नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँलाई त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि जेठ महिनामा चमत्कारिक परिवर्तनहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यस्तो एउटा शक्तिशाली राशि छ जुन राशिको लागि बुधादित्य नामक राजयोग पनि यहाँको जीवनमा बन्दैछ। त्यति मात्रै होइन, यहाँको लागि धन सम्पत्ति र लग्जरियस सुख सुविधाबाट तपाईँलाई गएर प्राप्त रहन सक्ने त्यो अपार शक्तिको योग केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यस्तो खालको राशि छ जुन राशिको लागि जेठ महिना वैदेशिक सम्बन्धीको योगहरू पुरा हुनेवाला छन्। जेठ महिनामा तपाईँले जे काम गर्यो त्यो कामको चरम शिखर पुग्न सक्ने योगहरू केवल तपाईँ सिंह राशिको लागि बनिरहेको छ। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जेठ महिनामा जीवन बदलिन सक्ने योगहरू लिएर तपाईँले आइरहनु भएको छ। त्यसैले यो भिडियोको लागि सुरक्षित राख्नको लागि भिडियोमा प्लिज एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। यो च्यानलको लागि सुरक्षित राख्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जेठ महिना बिरलै मात्रामा पाउन सक्ने त्यो राजयोगहरू मध्येको तपाईँको लागि बनिरहेको छ। जेठ महिनामा तपाईँले जे काम गर्नुहुनेछ त्यो काम विषयवस्तुको चरम उत्कर्षको शिखर चुम्नेवाला छ। हुन त तपाईँको राशि मध्येकै सबैभन्दा बढी सर्वश्रेष्ठ राशि हो र जुन सिंह राशिको स्वामी जुन सिंह हो, सिंह राशिको जुन राशिको सिम्बल सिंह हो, जुन एउटा जङ्गलकै राजा हो। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, चाहे तपाईँको जीवन जङ्गलमा होस्, चाहे तपाईँको जीवन घरमा होस्, तपाईँको एउटा शासन व्यवस्था राजाको जस्तो प्रकारको एउटा शैली हुकुमी एउटा परिस्थिति तपाईँको जीवनमा पाउनेवाला छ। त्यसैले प्रिय तपाईँ त्यस्तो एउटा साहसिलो व्यक्तित्वमा तपाईँ सिंह राशि पर्दै गर्नुहुनेछ। सिंह राशिको लागि यो जेठ महिनामा कुन कुन गतिहरू शुभ छ, कुन कुन गति बढी अशुभ छ, यो विशेष जानकारी पनि तपाईँको माझमा राख्न चाहन्छु। त्यसैले म अगाडि बढ्न चाहन्छु। यो सोलार सिस्टमको अथवा यो विश्व ब्रह्माण्डलाई नै चलायमान राख्न सक्ने एउटा कारक ग्रह हो सूर्य ग्रह। र यो भौतिक होस् चाहे जुनसुकै प्रकारको दुनियाँमा पनि यो सूर्य ग्रहको अस्तित्व र यसको प्रभाव रहेन भने सायद यो पृथ्वी, यो गोलार्ध केही मिनटमै ध्वस्त हुन सक्छ, पुरै केही जलमग्न हुन सक्छ। यो खालको प्रभाव केवल तपाईँ सिंह राशिको सिम्बल हो। त्यसैले जुन राशिको स्वामी सूर्य ग्रह दशौं स्थानमा कर्म स्थानमा गएर बुधादित्य नामक राजयोग बनिएको छ, जुन राजयोगले तपाईँको जीवनमा यस्तो एउटा प्रभाव पाउनुहुनेछ, यस्तो एउटा शक्तिशाली योगले तपाईँले आउनुभएको छ, तपाईँले जे काम गर्नुहुनेछ नि त्यो काम कार्यको विषयवस्तुबाट चमत्कारी शिखरहरू चुम्न सक्ने योगहरू केवल तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ। दशौं घर भनेको राज्यसँग सम्बन्धित हो। यहाँको लागि यस्तो पाउँदै गर्नुहुनेछ कि तपाईँले राज्यसँग वा तपाईँ कुनै महत्त्वपूर्ण प्रकारको ठाउँहरूमा हरेक प्रकारका विषयवस्तुहरूमा तपाईँको बढी केन्द्रित रहन सक्ने समय परिस्थितिहरू केवल तपाईँ सिंह राशिको लागि रहिरहेको हुँदाखेरि सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो जेठ महिना यो बुधादित्य नामक राजयोगले कस्तो योग बनाउनेछ त भन्दा जेठ महिनामा जो कसैको सामु पनि तपाईँ एउटा छाती फुलाएर निर्धक्कका साथ आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्न सक्ने एउटा त्यो क्षमता प्रभाव केवल तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ। यति मात्रै होइन, यहाँको लागि जसको राशिको स्वामी कर्मस्थानमा जान्छ, जसको जुन यहाँलाई लाभ स्थानको स्वामी पनि कर्मस्थानमै आएर बस्छ, फेरि उपरान्त धनस्थानको स्वामी पनि कर्मस्थानमै आएर बस्छ भने त्यस्तो खालको व्यक्तित्वको लागि अपार धन सम्पत्ति प्राप्त गर्न सक्ने योगमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले तपाईँलाई यी विविध प्रकारको विषयवस्तुहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। कहिले भन्दा यही जेठ महिनामा त्यस्तो प्रकारको योगबाट तपाईँको लागि धन सम्पत्तिको वर्षा हुन सक्ने योग छ। भनेको मतलब के हो त भन्दा अघि पछि भन्दा तपाईँको लागि केही न केही धन सम्पत्तिहरू यो महिनामा महत्त्वपूर्ण प्रकारको परिस्थितिहरू पक्का पक्की आउने योग छ। त्यो पनि कहिलेसम्म भन्दाखेरि यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँ हेर्नु होला यहाँ, किन भन्दा यो धनस्थान भयो, यो आयस्थान भयो, यो कारक ग्रह कहिलेसम्म बस्छ त तपाईँलाई कर्मस्थानमा भन्दाखेरि तपाईँको कामको महत्त्व हुन्छ नि, त्यो कामको जुन एउटा बाउन्ड्रीको समय हुन्छ नि, त्यो बाउन्ड्रीको समय तपाईँको लागि जेठ महिनाको 15 गतेभित्रसम्ममा तपाईँले यी एउटा चमत्कारिक एउटा दुर्लभ प्रकारको संयोग केवल तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ। राशि मध्येकै सबैभन्दा सर्वश्रेष्ठ राशि त्यस्तो खालको राशिले पाउँदै गर्नुहुनेछ। जेठ महिनामा अपार सफलताका योगहरू केवल तपाईँ सिंह राशिले प्राप्त गर्दै गर्नुहुनेछ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अर्को त्यस्तो कुन योग बनिरहेको परिस्थिति छ त भन्दा तपाईँको लागि यहाँलाई यति मात्रै होइन, जसको सुख हाउसको मालिक हुन्छ नि, सुख भनेको के हो? भौतिक जगत र तपाईँको लागि शारीरिक होस् वा मानसिक रूपबाट तपाईँलाई गएर जति कतिपय कुराहरू चाहिन्छन् त्यो कुराहरूको पूर्ति गर्न सक्ने योगहरू यो सुख हाउसले दिने भएको हुनाले सुख हाउसको मालिक मङ्गल ग्रह नवौँ स्थानमा गएर बसिरहेको छ। नवौँ स्थानको मालिक के हो त भन्दा नवौँ स्थानको मालिक पनि मङ्गल ग्रह हो। यहाँ गएर बस्ती गर्दाखेरि तपाईँलाई गएर जग्गा जमिन भूमिहरूसँग सम्बन्ध अनेक प्रकारको विषयवस्तुहरूबाट तपाईँलाई गएर सफलताहरू मिल्न सक्ने योगहरू केवल तपाईँ सिंह राशिको लागि बनिरहेको छ। सिंह राशि भएका प्रिय महानुभावहरू, अरू तपाईँलाई के कस्ता योगहरू बनेको छ त भन्दा यो महिनामा यहाँको लागि त्यति मात्र होइन, पञ्चम स्थानको स्वामी के हो? पञ्चम स्थानको स्वामी देवगुरु बृहस्पति हो। बृहस्पति लाभ स्थानमा गएर बसिरहेका छन्। यो महिनाको लाभ स्थानमा बसिरहेको बृहस्पति ग्रहको फल एकदम धेरै पावरफुल रहने गर्दछन्। त्यो कारणले पनि तपाईँको लागि सबैभन्दा शक्तिशाली योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यस्तो शक्तिशाली योगहरू पाउँदै गर्नुहुनेछ, सायद तपाईँ सिंह राशिको लागि जेठ महिनाबाट उताको समय परिस्थिति विपरीत प्रकारका राजयोगहरू पनि तपाईँले पाउँदै गर्नुहुनेछ। जुन राजयोगले तपाईँको जीवन नसोचेको तरिकाले अर्कै प्रकारको मोडमा जान सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले कस्तो योग बनेको छ त भन्दा सायद सिंह राशिले मात्रै पाउँछन् यस्तो प्रकारको संयोग, वर्षभरि नै पाउने हो, तर यस्तो खालको संयोग, यस्तो खालको योग जेठ महिनाबाट तपाईँको जीवनमा अटुट रूपबाट यो योग तपाईँको जीवनमा प्राप्त हुँदैछ। छैटौँ स्थानको स्वामी अष्टमेशमा जानु, अष्टमेशको स्वामी बाह्रौँमा जान्छन् यो जेठ महिनाको 18 गतेबाट। यहाँले हेर्नुहोला, 18 गते देवगुरु बृहस्पति कर्कट राशिमा प्रवेश गर्छन्, जुन खालको योगले विपरीत प्रकारका राजयोग केवल तपाईँको जन्म पत्रिकामा बनिरहँदाखेरि तपाईँले अपार सफलताहरू पाउनुहुनेछ। त्यसैले तपाईँले 2083 साल तपाईँको लागि धन वर्षाको योग हो, त्यो पनि तपाईँलाई यो जेठ महिना धन वर्षाको योगहरू पक्का पक्की तपाईँले पाउने हो। यो वर्ष तपाईँको जीवनको रूपरेखा बदलिन सक्ने योग छ। तपाईँ कुन लेभलमा सङ्घर्ष गरिरहेको मान्छे कुन लेभलमा तपाईँलाई यसले अवश्य पुर्याउनेछ, त्यो कुराको प्रतीक्षाको घडी यही जेठ महिनाबाट तपाईँको जीवनमा पुरा हुन सक्ने योगहरू बनिरहेको पछि छ। लग्नमा केतु ग्रह छन्। केतु ग्रहले जीवनमा केही हदसम्म तपाईँलाई खुरापाती कुराहरू तपाईँलाई भरपुर मात्रामा आउँछ। ती कुराहरू तिक्रमबाजीहरू तपाईँले हर हमेसा गर्नुहुनेछ, तर ती तिक्रमबाजी, ती खुरापातीहरू विविध प्रकारका विषयवस्तुहरूबाट पनि तपाईँ सफल भएर अगाडि बढ्नुहुनेछ। तपाईँको एउटा सफलतामा त्यस्तो एउटा खुरापाती विषयवस्तुकोबाट सफल हुन सक्ने त्यो क्षमताको सिन्दुर लाग्न सक्ने योगहरू केवल तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ। सिंह राशि भएका प्रिय महानुभावहरू, त्यसैले राहु ग्रह सातौँ स्थानमा छन्। सातौँ स्थान कसको हो भन्दाखेरि एउटा कुरामा भने तपाईँको लागि यो समयमा भने ध्यान दिनुपर्ने हुन्छ। सातौँ कसको हो त भन्दा सातौँ स्थान तपाईँको पार्टनरको हो, तपाईँको व्यापारको हो, तपाईँको श्रीमतीको हो र तपाईँको श्रीमानको हो। यी कुरामा भने तपाईँले केही हदसम्म ध्यान दिनुपर्ने हुन्छ। कूटनीतिक मामिलामा तपाईँलाई कसले कस्तो खालको सल्लाह दिइरहेछ भन्ने कुरालाई गहुँ ढङ्गबाट तपाईँले विचार मन्थन गर्नुपर्ने परिस्थिति तपाईँ सिंह राशिको लागि बनिँदैछ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, यो सातौँ स्थानमा बसिरहेको राहु भन्ने ग्रहले तपाईँलाई गएर केही हदसम्म अप एन्ड डाउनहरू पार्न सक्छ। केमा पार्छ त भन्दा व्यापार गरिरहँदाखेरि तपाईँलाई केही हदसम्म थोरै अप एन्ड डाउन त पार्छ, सामान्य अलिअलि है। तपाईँले जे जति तपाईँलाई गएर नाफा हुनुपर्ने हो त्यसको केही तुलना सामान्य तुलनामा पार्छ, तर जति तपाईँको लागि नाफा हुन्छ त्योभन्दा कम हुने हो। तर नाफाको तुलनामा तपाईँलाई नाफा धेरै हुने, कतिपय कुरामा तपाईँलाई थोरै कमी कमजोरीहरू क्षतिहरू कम रहने हो होइन। तर यो स्थानको राहु भन्ने ग्रहले श्रीमतीको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुरा छ, तपाईँको लागि श्रीमानको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुरा छ, वा जीवनसाथी र जीवन सङ्गिनीको विचारहरू भावनाले तपाईँले उचित ढङ्गबाट मन्थन गर्नुपर्नेछ, बुझेर आत्मआलोचना गरेर तपाईँ अगाडि बढ्नुपर्नेछ। तर यो कुरामा तपाईँले ख्याल गर्नु भएन भने दाम्पत्य जीवन र तपाईँको जुन यो विषयवस्तुले भने अर्कै मोड भने नलिएला भनेर भन्न सकिन्न। के भन्दा तपाईँको आफ्नो विषयवस्तु, आफ्नो घमण्डता, अहङ्कार त ज्यादा हुनसक्छ, त्यो हुन सक्ने राशि नै हो। त्यो भएको हुनाले तपाईँको लागि यो स्थानको कारक ग्रहमा राहु ग्रह बस्नु, राहु ग्रहलाई पूर्वीय दर्शनको हिसाबले नाग देवताको प्रतिनिधित्व गर्नु, त्यो खालको नाग देवताको कारणले गर्दाखेरि तपाईँको लागि यो नाग देवताका विशेष पूजाहरू, नाग देवताको लागि जलहरू तपाईँले चढाउँदै गर्दाखेरि सबैभन्दा उत्कृष्ट प्रकारका योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, अरू के कस्ता खालका सफलताहरू पाउने हो त तपाईँले भन्दा तपाईँको लागि यो महिनामा लामो समयदेखि तपाईँले गएर केही जग्गा जमिन किन्नुपर्नेछ। जग्गा जमिन किन्न चाहँदै गर्नुहुन्छ त्यो मानेमा तपाईँ सफलता प्राप्त गर्नुहुनेछ होइन। तपाईँको लागि जग्गा जमिन होइन, अब घर बनाउनु पर्नेछ भने त्यो घर बनाउन सक्ने योग छ। घरको आवश्यकता पुरा भइरहेका छन्, तर फ्यामिली ब्याकग्राउन्ड घरमा एउटा आनन्दको वातावरणहरू बनाउँदै जानुपर्ने परिस्थितिहरू त्यो सोच विचार चिन्तनमा रहनुहुन्छ भने यी कुराको विषयवस्तुहरू पनि तपाईँको जीवनमा पुरा हुन सक्ने योगहरू तपाईँ सिंह राशिको जीवनको लागि जेठ महिनाले निर्धारित गर्नेवाला छ। त्यति मात्रै होइन, यहाँको लागि हेर्नुपर्दा नवौँ स्थानमा बसिरहेको मङ्गल भन्ने ग्रहले तपाईँको आफन्त, नातागोता, इष्टमित्र भित्रमै एउटा भिन्न प्रकारको प्रतिभा, भिन्न प्रकारको एउटा कला लिएर तपाईँले आइरहनु भएको छ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, अरू के कस्ता खालका योगहरू तपाईँलाई बनिरहेको छ त भन्दा यो खालका विषयवस्तुहरू, यो खालका प्रभावको कारणले गर्दाखेरि तपाईँको लागि तपाईँको पिता पुर्खामा नभएको योगदान, त्यो कर्म, त्यो पुण्य एउटा को काम तपाईँले गराएर देखाउनुहुन्छ, जुन फल तपाईँले यो जेठ महिनामा अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। त्यसैले तपाईँको लागि यो महिना निकै पावरफुल समय परिस्थिति तपाईँको लागि बनिरहेको छ। जेठ महिना तपाईँको लागि यस्तो खालको योग छन्। कतिपय मामिलामा हेर्नु पर्दाखेरि कतिपय व्यक्तित्वहरूले तपाईँको प्रशंसा गर्ने र तपाईँको जीवन अरूको भन्दा भिन्न तरिकाले अगाडि बढ्न सक्ने मान्छे भएपछि यस्तो हुनुपर्छ, यतिको साहसिलो हुनुपर्छ, यतिको कर्म गर्नुपर्ने हुन्छ भनेर तपाईँको आवश्यकताका विषयवस्तुहरू चौतर्फबाट गुन्जिन सक्ने योगहरू तपाईँको लागि यही जेठ महिनाले निर्धारित गर्दछ। अष्टममा शनि ग्रह छन्। तन्त्र सम्बन्धी विशेष प्रकारका गुप्त ज्ञानहरू सम्बन्धीको तपाईँको लगाव रहनेवाला छन्। ती क्षेत्रमा तपाईँलाई विशेष सफलताहरू प्राप्त गर्न सक्ने योगहरू केवल तपाईँ सिंह राशिले यो जेठ महिनामा पनि प्राप्त गर्नुहुनेछ। यदाकदा तपाईँलाई गएर ढाड सम्बन्धी, ब्याक पेनहरू सम्बन्धी कुरामा ध्यान दिनुहोला। र यो अष्टम स्थान भनेको रहस्यमयको स्थान हो। रहस्यमयका कुराहरू, घटनाहरू तपाईँको लाइफमा अवश्य पनि पैदाहरू हुन सक्ने योग छ। हुन त यहाँलाई मैले भनिरहँदाखेरि तपाईँ सिंह राशि भएका महानुभावहरू तपाईँको लागि अडैया छ। अडैया हुँदा पनि यदि राम्रो खालका विषयवस्तु मात्रै किन भनिरहनु भएको छ भन्ने लाग्छ। हो, अडैया हुने बित्तिकै भनेको तपाईँलाई गएर सबै कुराले गर्दा डामाडोलै बनाउने भन्ने होइन। यति कुरा चाहिँ तपाईँले पक्का पनि जीवनमा पाउनुहुनेछ। यही भिडियोबाट सुने तपाईँले महसुस गर्न सक्नुहुनेछ। जीवन तपाईँको लागि जेठ महिनामा केही न केही सकारात्मक प्रकारको परिस्थितिहरू, योगहरू तपाईँको अवश्य पनि रहन्छन्। तपाईँले जीवनमा गर्नुपर्ने सकारात्मक प्रकारका कर्महरू यो महिनामा तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यसैले यहाँको लागि यो महिनामा अरू के कस्ता खालका सफलताहरू पाउँदै गर्नुहुनेछ त भन्दा यो महिनामा तपाईँको लागि तपाईँले गर्नुपर्ने तपाईँको आफन्त, नातागोता, इष्टमित्र पनि एउटा त्यो प्रेरणाको दियो तपाईँले देखाउनुहुनेछ। धन सम्पत्ति यो महिनामा त पाउनुहुन्छ, बौद्धिकताको तपाईँको जीवनमा कदरहरू यो महिनाले तपाईँको लागि बनाएर लानेवाला छ। तपाईँ एउटा बौद्धिक व्यक्तित्वको एउटा जुन एउटा पहिचान तपाईँले पाउनुहुनेछ। त्यसैले तपाईँ सिंह राशि भएका महानुभावहरू, अब रह्यो तपाईँलाई शिक्षा क्षेत्र कस्तो रहन्छ त? विद्यार्थीवर्गहरूको लागि यो जेठ महिनामा पढाइ लेखाइहरू एकदम धेरै भने जस्तो प्रकारको उत्कृष्ट योगहरू बन्न सक्ने योग छ। वा तपाईँ यो महिना जेठ महिनामा कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ, त्यो परीक्षाहरू उत्तीर्ण हुन सक्ने योग छ। वा तपाईँ सरकारी सेक्टर अथवा कुनै गभर्मेन्ट सरकारी सेक्टर वा प्राइभेट सेक्टर कतिपय महत्त्वपूर्ण प्रकारको विषयवस्तुको अन्तर्वार्ताहरू तपाईँको जुन केही दिँदै गर्नुहुन्छ भने त्यो विषयवस्तु पनि तपाईँको राम्रो बन्न सक्ने योग छ। ती कुराबाट तपाईँ सफलता पाउन सक्ने योग छ। त्यसैले यो समयहरूबाट राजनीतिक क्षेत्र कुनै पनि एउटा सङ्घ संस्थातिरको विषयवस्तु तपाईँलाई अझ प्राप्ति हुन सक्ने योग छ। तपाईँको जीवन हाइट बढ्न सक्ने योग छ। जीवनमा एउटा नयाँ हाइटहरू, नयाँ उचाइको योगहरू केवल तपाईँ सिंह राशिको लागि प्राप्त हुनेवाला नै छ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, यो महिना तपाईँको लागि के कस्ता खालका योगहरू बनिरहेका छन् ती कुराहरू सबै कुराहरू यो महिना तपाईँले पाउनुहुन्छ नै हो। तर वैदेशिक सम्बन्धमा हेर्नुपर्दा यो महिना तपाईँको लागि धेरै राम्रो योग छ। वैदेशिक योग त तपाईँलाई लाग्छ नै लाग्छ, किन भन्दा त्यस्तो भाग्य र त्यस्तो एउटा कर्म लिएर आउनु भएको छ भने तपाईँलाई यो रोकिनु पर्ने कारणहरू कुनै पनि छैनन्। यदि तपाईँ महत्त्वपूर्ण प्रकारको जीवनकै सबैभन्दा महत्त्वपूर्ण काम कार्यहरू गर्दै गर्नुहुन्छ भने प्लिज यो महिनालाई रोज्नुहोस्, सबैभन्दा बढी राम्रो रहन्छ। कहिलेसम्मलाई रोज्नु त भन्दा तपाईँले 15 गतेभित्रसम्मको समय परिस्थिति रोज्नुहोस्, राम्रो रहन्छ। के 15 गते पछाडि त्यस्ता कतिपय काम कार्यहरू शुभ कार्यहरू गर्दै नगर्ने त भन्ने लाग्न सक्छ, होइन। त्योभन्दा पछाडिको परिस्थितिमा बाध्यता परिस्थिति छ, त्योभन्दा पछाडि नै 15 गतेभन्दा पछाडि नै तपाईँले गर्न पर्नेछ भने पनि त्यो कामहरू त्यसपछि नै गर्दा तपाईँको जीवनलाई सबैभन्दा बढी सकारात्मक योगहरू केवल तपाईँ सिंह राशिले पाउनुहुनेछ। त्यसमा तपाईँ निश्चिन्त ढुक्कहरू रहँदा हुन्छ। त्यसैले तपाईँको लागि विदेशतिर रहनुहुन्छ तर तपाईँले पिआर पाउनु पर्नेछ। पिआरहरू कतिपय कुराहरू हुन्छ नि, तपाईँलाई जीवन आनन्दसँग बितोस् भन्ने कुराहरू छ भने त्यो पनि तपाईँलाई राम्रो पाउन सक्ने योग छ। तपाईँ यदि कुनै पनि प्रकारका खेती किसान अथवा तपाईँ IT sector, engineering सेक्टरतिर रहनुहुन्छ भने त्यो पनि तपाईँलाई राम्रो छ। बोलेर खान सक्ने पेसा व्यवसाय हो तपाईँलाई एकदम धेरैभन्दा धेरै राम्रो रहिरहेको परिस्थिति यो बेलामा तपाईँलाई बनिरहेको छ। चाहे तपाईँ अध्यात्मको कुराहरू होस्, चाहे तपाईँ टेक्निकल फिल्डका कुराहरू होस्, सबै कुरा राम्रो छ। तपाईँलाई गएर जमिनदेखि आकाशसम्मका र तपाईँको लागि कलमदेखि हतियारसम्मका सबै प्रकारका कर्महरू तपाईँलाई सबैभन्दा बढी एकदमै सकारात्मक र शुभ रहन सक्ने योगहरू केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा पाउनुहुनेछ नै हो। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यो महिनामा तपाईँको लागि यस्ता दिनहरू पनि छन् जुन दिनहरूमा तपाईँले गरेका काम कार्यहरूले यति राम्रो योगहरू पाइरहनु भएको छ, यति राम्रो भइरहेका दिनहरूमा तपाईँले कुनै एउटा दिन त्यस्तो दिन हुन सक्छन्, त्यस्ता त्यस्ता दिनहरू हुन सक्छन् जुन दिनमा काम कार्य गऱ्यो भने चमत्कारी परिवर्तनहरू मिलोस् न। जुन एउटा नक्षत्र एउटा यस्तो विज्ञान छ जुन नक्षत्रले तपाईँको दिनमा यो दिन शुभ र यो दिन अशुभ भन्ने कुराहरू पूर्व निर्धारित छ, जुन कारणले गर्दा तपाईँले नक्षत्र अनुसारबाट कुनै पनि काम कार्यलाई फोकस गर्नुहोस्, राम्रो रहन्छ। हुन त जेठ महिना पुरै राम्रो छ, तर पनि तपाईँलाई पर्टिकुलरली विषयवस्तुमा यो दिन शुभ छ, यो दिन अशुभ छ भन्ने विषयवस्तु तपाईँलाई गएर चाहिरहेको छ भने प्लिज तपाईँले अबको भिडियो यो माझमा राख्न चाहन्छु। एकदम धेरै ध्यान दिएर अगाडि बढिदिनु होला, सुन्नु होला, एकदम धेरै यो इम्पोर्टेन्ट छ। सिंह राशि भएका महानुभावहरू, तपाईँको राशि नाम मघा नक्षत्रबाट आउँछ, मा मी मु मेबाट आउँछ भने तपाईँको लागि जेठ महिनाको सबैभन्दा बढी शुभ दिन यस प्रकार छन्। 1 गते शुभ, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। र अशुभ दिन भने यस प्रकार छन्। 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ, 31 गते अशुभ दिनहरू रहिरहेको छ। त्यसैले यहाँलाई अब तपाईँको राशिको नाम पूर्व फागुनीको मो टा टी टूबाट आउँछ भने तपाईँको राशि सिंहमा हुन्छ। तपाईँको लागि जेठ महिनाका सबैभन्दा बढी शुभ दिनहरू हरियो अक्षरले लेखेको छु, ध्यान दिनुहोला। 1 गते शुभ छ, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन् र अशुभ दिन भने यस प्रकार छन्। तपाईँको लागि 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 13 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 30 गते तपाईँको लागि अशुभ दिनहरू रहिरहेको छ। त्यसैले तपाईँ सिंह राशि भएका महानुभावहरू, तपाईँको राशिको नाम उत्तर फागुनीको पहिलो चरणको पाउ टेबाट आउँछ भने तपाईँको लागि जेठ महिनाका सबैभन्दा बढी प्रिय दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 2 गते शुभ, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, त्यसै गरी यहाँको लागि 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते र 30 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिन हुन्। तपाईँको लागि अशुभ दिन भने यस प्रकार छ। 4 गते अशुभ, 6 गते अशुभ, त्यसै गरी 8 गते अशुभ छ, त्यसै गरी तपाईँलाई गएर 13 गते पनि अशुभ छ, 15 गते पनि अशुभ छ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते र अन्तिममा 31 गते पनि तपाईँको लागि अशुभ दिनहरू रहिरहेको छ। यो महिनामा तपाईँले कुनै पनि काम कार्य गर्नुहुन्छ, कुनै पनि जीवनसँग गएर सकारात्मक प्रकारका कर्महरू गर्नुहुन्छ भने तपाईँको लागि एकदम धेरैभन्दा धेरै राम्रो परिस्थिति बनिरहेको छ। 12 राशिमध्येकै सबैभन्दा बढी शक्तिशाली योग र शक्तिशाली भाग्य भविष्य लिएर केवल तपाईँ सिंह राशि भएका महानुभावहरू जेठ महिना तपाईँले आउँदै गर्दाखेरि तपाईँको लागि आफ्नो जन्मपत्रिकामा के कस्ता ग्रहदशाहरू चलेका छन्, जीवनदेखि तपाईँ हार खाइरहनु भएको छ, ग्रहदशा चले जे गर्दा पनि तपाईँले असफल मात्रै प्राप्त गरिरहनु भएको छ भने केवल तपाईँले मलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट अवश्य पनि तपाईँले सेवा सुविधाहरू प्राप्त गर्नुहुनेछ नै हो। यो सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा यहाँलाई सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन् भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। त्योभन्दा अगाडि यो हाम्रो च्यानलको लागि जोडिनको लागि, सुरक्षित राख्नको लागि अहिलेसम्म सब्सक्राइब गरिदिनु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा यहाँको माझमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।